यहाँ राज्य सञ्चालन गरेको ठाउँमा उहाँले इन्द्रजात्रा बहिष्कार गर्ने, त्यसको माथि अझै त्यहाँ आएर चटक देखाउने उहाँको मान्छेहरूले।
यो गर्नै नहुने काम भयो हो यो।
नेताहरूलाई पनि के होसियार भन्न चाहन्छु भने एक केसले गर्दा बङ्गलादेश श्रीलङ्काको जस्तो सिचुएसन नहोस् भनेर।
मेयर र होइन उहाँ र बाबुराम भट्टराईमा के फरक भयो?
यसबाट साह्रै धेरैलाई असर पर्ने भइसकेपछि जसलाई विपक्षी बनाएका छन् सरकार पक्षबाट यसको लागि पुनरावलोकन गर्नु जरुरी छ जस्तो लाग्छ।
पहिले 20 मिटर भन्ने मात्रै भन्नुहुन्थ्यो, त्यसपछि 40 मिटर भनेर भन्न थाल्यो, भोलि फेरि 80 मिटर पनि भन्न सक्छ नि।
हजुर।
यो त मनोमानी हुने भयो, अनि जनता त उठीबास हुने भयो। माथिबाट निर्णय गर्यो भन्ने बित्तिकै भावरकै चाहिने कुरो त भएन नि।
बालेन शाहले के आफू सचिनु पर्यो, नत्र गुठी आन्दोलन गरेर हामीले केपी ओलीलाई हल्लाएको हौँ, बालेन शाहलाई हल्लाउन गाह्रो कुरा होइन।
दर्शकवृन्द, अभियन्ता सुमन सायमीदेखि राजाराम तण्डुकार लगायत काठमाडौँ महानगरपालिका होस् अथवा ललितपुर होस्, भक्तपुर होस्, अरू स्थानीय तह होस्, सबैतिरबाट यति बेला काठमाडौँवासीहरू आन्दोलित हुनु परेको छ र हामी यहाँ स्थानीयवासीको प्रतिक्रिया लिइरहेका छौँ।
मेरो सुजिन रोहना हो, म भक्तपुर बोडेबाट।
हजुर, कहाँदेखि हजुर? ए, यो जुन समग्र क्वेसन यो के भन्न चाहनुहुन्छ तपाईँ?
ए यो किनभने यो जनताहरूको यो झन्डै झन्डै 80,000 परिवार विस्थापित हुने हो। अब यही केसले यी अब बङ्गलादेश र उसमा जस्तो आयो भने नेताहरू त त्यहाँ त सेनापतिले आफ्नो मान्छे भएर बचाइदियो, यहाँ त बचाउँदैन सेनाले पनि।
जनताको पक्ष अथवा जनताको व्यवहारिक समस्या के हो त्यो विषयमा बेलैमा सचेत भएनन् भने बङ्गलादेश श्रीलङ्का सम्झे हुन्छ
त्यो त 100% जनताले छोड्नेवाला छैन अब नेताहरूलाई यो कारणले गर्दा।
है? जनताले छोड्ने छैनन्। हजुर, अधिवक्ता जितेन्द्र बज्राचार्य हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार।
तपाईँ त अधिवक्ता जस्तो व्यक्ति होइन, भनेपछि न्याय अन्याय छुट्याउने पक्षको व्यक्ति, त्यो निकायको व्यक्ति,
हजुर, त्योभन्दा नि म वकालत गर्छु।
वकालत गर्ने व्यक्ति भनिसकेपछि अहिलेको काठमाडौँ उपत्यकावासी सडकमा आउनु जुन परेको छ त्यो एउटा व्यवहारिक छ होइन? के भन्न चाहनुहुन्छ?
मलाई के लाग्छ भने संविधानले निजी सम्पत्तिको हक, आवासको हक, मानव अधिकार लगायतका अधिकारहरू प्रशस्त दिएको छ। तर जति बेला यो सडक विस्तार गरे, जति बेला यो खोलाको मापदण्ड तोके, त्यति बेला यी हकहरूलाई चाहिँ व्यवस्था गरेको हामीले पायौँ। अहिले त्यही भएर सायद आज संविधान दिवसको दिन यतिका धेरै व्यक्तिहरूले यी संविधानले दिएको हक कहाँ छ भनेर खोजी गर्दै माइतीघरमा आएको जस्तो मलाई लाग्छ।
हजुर, जसरी पटक पटक कहिले 65 सालमा एउटा मापदण्ड आयो, फेरि अहिले पूर्ण फैसलाले एउटा मापदण्ड बताइदियो भनिरहँदाखेरि त वास्तवमै प्रभाव त धेरैलाई पर्यो होइन र?
यसबाट लाखौँ व्यक्ति विस्थापित हुनेवाला छ। अब यस्तो अवस्थामा राज्यले कमसेकम यस्ता चिजहरू अगाडि लिएर आउनुभन्दा अगाडि त्यो संविधानसँग म्याचिङ खाछ कि छैन, संविधान दिएको अधिकार के छ, त्यस्ता चिजहरूलाई विचार गरेर अगाडि लिएर आउनु पर्ने त्यो अलि हुन सकेन जस्तो लाग्छ।
मेरो सुरज महर्जन, म यहाँ काठमाडौँबाट।
यो आन्दोलनको निष्कर्ष के हुनु पर्ला, तपाईँ के भन्नु?
यो आन्दोलन चाहिँ के भन्दाखेरि एउटा चाहिँ अदालतले गरेको निर्णय त्यो गैरन्यायिक भयो होइन।
हजुर।
अर्को चाहिँ काठमाडौँ महानगरबाट जुन सूचना प्रकाशित भयो, अदालतको निर्णय आउन साथै रोक्नुपर्छ भनेर जुन थप 20 मिटरको आयो भने त्यो दुइटै गलत छ होइन। मेयर साहबले फेसबुकमा स्ट्याटस मात्र लेखेर त भएन नि, उहाँले त्यो सूचना खारेज गर्ने हैसियत राख्नुहुन्छ कि हुन्न? मेयर साहबलाई मेरो यो के प्रश्न छ भन्दाखेरि यहाँका रैथानेहरू मूलवासीलाई होइन, जसरी बाबुराम भट्टराईले हटाउनुको लागि योजनाबद्ध रूपमा गैरन्यायिक सडक विस्तार गर्यो होइन, उहाँको पनि त्यही योजना हो होइन। मेयर साहबलाई अर्को के प्रश्न भन्दाखेरि नेवारहरूको आन्दोलन हुने टुवाछेहरू भत्काउने होइन, जसै कि बाङ्गेमुढामा उहाँले हाम्रो टुवाछे भट्काउनु भयो नि, त्यो पछि विरोध सुरु भएको हो उहाँको। उहाँको पहिला पुतला दहन कहाँ भएको भन्दाखेरि बाङ्गेमुढामा। किन भयो त? उहाँ कुनै पार्टीको पछि लाएर त्यहाँको स्थानीयहरूको टुवाछे भट्काउने उहाँको हैसियत के हो? उहाँ नेवार विरोधी हो कि होइन यहाँको जुन यहाँको नेवारहरूको समर्थक हो होइन?
पक्षधर हो कि विरोधी हो? बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, शान्त प्रकाश श्रेष्ठ, म थानकोटबाट।
ए हजुर, कहाँबाट हजुर? ए थानकोटबाट। हजुरहरूकोमा नि प्रभाव छ खोला नदी त्यस्तो केही थानकोटमा?
छ।
कुन खोलाबाट प्रभावित हुनुहुन्छ?
थानकोटमा त्यो खोला छ, अनि त्यसपछि त्यस्तै बाटो छ, त्यो समस्या
ए समग्र भनेपछि यो अहिले अदालतको जुन फैसला आयो यसले जनता पीडित छन् त्यसो भए?
अति नै। सडक पनि त्यही छ, सडकमा पनि अब जुन लाल पूर्जा छ, रसिद छ, सबै छ, तिरुतिरान भइरहेछ, तैपनि उनीहरू चाहिँ अहिले यो चाहिँ ल 20 मिटर मापदण्डमा पर्यो भन्ने बित्तिकै जग्गा त जाँदैन नि, उसको त छ।
हो।
अनि उसको लाल पूर्जाबाट आफ्नो जग्गा ल्याउन सरकारमा ल्याउँदा केही केही प्रावधान त छ नि, अधिकरण गर्ने हो कि अर्थात् चाहिँ सहमतिमा ल्याउने हो कि के भन्ने कुरो एउटा त हुनुपर्ने, तर त्यो केही पनि भएको छैन। त्यो नभइकन एकैचोटि डोजर ल्याएर आउँछ, मान्छेहरूलाई टर्साउने, बिरामी मान्छे माथि चोटा राखेर भए पनि यहाँ तलबाट डोजर ल्याइदिने, यो गुन्डागर्दी शैली भयो क्या। कमसेकम यो जनताहरूलाई चित्त बुझ्ने गरिकन ल तपाईँहरूको कुरो के छ, हाम्रो कुरो के छ, के गर्नुपर्ने, यो के हुनुपर्ने भन्ने कुरो त हुनु पऱ्यो नि। तर वास्तवमा त्यो कुरै छैन, कुरै भएन। नभइकन सिधै आएर जोतिदिन्छ भएपछि जनताको हक अधिकार त भएन नि।
यस्तो भयो, अब सङ्घीयता भने विकेन्द्रीकरण नीति भने ठाउँ ठाउँमा प्रदेशहरू खडा गरे उतैबाट विकास होला भने, तर जनता सबै काठमाडौँमा सोहोरिने, यहीँ आउने होइन, यहीँ थुप्रिसकेपछि बाटो चाहियो, के चाहियो। अब यहाँ तपाईँहरू पुरानो कतिपय बासिन्दाहरूको पहिले कस्तो थियो अहिले कस्तो त आकाश पाताल फरक भइसक्यो होइन। कतिपयको कति रोपनी थियो होला, अहिले कति आनामा सीमित हुनुभएको छ होइन। त्यो हिसाबमा सरकारले पनि एउटा विकासको नीति पनि गलत गरिरहेको छ त्यहाँ होइन।
हजुर, त्यो वास्तवमा के भने सङ्घीयता भन्ने कुरो भयो। सङ्घीयता भन्ने कुरो भइसकेपछि सङ्घीयता त लागु हुनु पऱ्यो नि। हाम्रो जुन बाटा छेउ छ, खोला छेउ छ, त्यहाँको मान्छेलाई बाटो चाहिन्छ कि चाहिँदैन, खोला कति हुनुपर्छ भने उसको निर्णय हो। त्यो सँगै नै कहाँ लागु भयो? लागै भएको छैन नि। लागु नभएपछि त अनि कसरी हुने? हाम्रो जनताको अधिकार भयो त, जनताको अधिकार त भएको छैन।
माइतीघरको सडकबाट तपाईँ सर्वोच्च अदालतलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले गर्नुभएको कुरामा हामीले नाइनास्ती गर्ने कुरो भएन। तर पनि त्यो अब एकचोटि फेरि एकचोटि उहाँहरूले हेर्नुहोस्, यो जनतालाई अन्याय अत्याचार परिरहेछ। त्यो सर्वोच्चभन्दा पनि माथि त जनतै हो नि, जनताभन्दा माथि त कोही छैन।
भनेपछि न्यायाधीशले कुल भएर चिसो पानी खाएर फैसला गर्नु पर्यो होइन?
त्यहाँ पनि गल्ती हुनसक्छ कहिलेकाहीँ। हजुर, एकदम एकदम। अब फेरि एकचोटि राम्रोसँग हेर्नु पऱ्यो उहाँहरू।
हस्, thank you. हो, हस्, thank you sir, हस्, thank you.
हस् हस्।
हस्। जसरी खोला नदी नालाका कुराकानी गर्दा कतिपय अवस्थामा चाहिँ के क्वेसन पनि जन्मिन्छ भने पहिले खोला कति फराकिलो थियो, अहिले चाहिँ साँगुरियो, मान्छेले अतिक्रमण पनि गरे भन्ने पनि आरोप लाग्छ नि, हो त्यस्तो हो?
त्यो तपाईँले खोलामा जुन छ नि वर्षको एकचोटि माटो छ नि, त्यो जमेको माटो निकाल्नु पर्यो। त्यो नगरेपछि त पानी त अलिक आइहाल्छ। त्यो वर्षै पछि एकचोटि माटो निकालेर छ नि, माटो निकाल्नु पर्यो, निकास दिनु पर्यो।
निकास दिनु पर्यो, निकास दिनु पर्यो। हस्, thank you sir. हस्, हामी माइतीघरमा छौँ, कतै दलितको आन्दोलन देखिरहेका छौँ, कतै हाम्रो काठमाडौँ उपत्यकावासीहरूको आन्दोलन देखिरहेका छौँ र यति बेला जे होस् जनताको विभिन्न असन्तुष्टि र मागहरू छन्।
हजुर, धन्यवाद।
यो माइतीघर मण्डलाबाट हामी यहाँको दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द, र काठमाडौँ उपत्यकावासीहरू जसरी आन्दोलित भइरहेका छन् यसको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सर नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम ऋषि राम बस्याल हो।
हजुर
म रातो पुल वडा नम्बर 9 काभ्रेपा वडा नम्बर 9 मा बस्छु।
हजुर
धोबी खोलासँग सम्बन्धित व्यक्ति हुँ म।
हजुर।
एउटा
तपाईँहरू आन्दोलित किन हुनु पर्यो यति बेला?
आन्दोलित भनेको यो जगजाहेर भएको कुरा हो। सर्वोच्च न्याय अदालतले गरेको गैर न्यायिक फैसलाले काठमाडौँका लाखौँ जनता र यही प्रक्रिया लागू भयो भने नेपाल अधिराज्यभरि करोडौँ जनता विस्थापित हुने जुन निर्णय भएको छ, त्यो विषयलाई हामीले आन्दोलनको रूपमा ऐक्यबद्धता जनाउँदै हामी अघि बढिरहेका छौँ कि यो सरकारले जो निर्णय गरेको छ अविलम्ब यसो खारेज हुनुपर्छ र जनतालाई उठीबास लाउन पाइँदैन भन्ने हाम्रो तात्पर्य हो।
हजुर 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 हो हजुर।
हजुर,
अब सरकार एउटा भ्याकेटमा गइसकेको छ, निवेदन दिइसकेको छ अरे, अब सर्वोच्चले एउटा निर्णय गर्ला नि त।
यस्तो हो, सरकारले न्यायालयले यदि जनताको अभिमतलाई बुझ्ने भएको भए यो फैसलै आउने थिएन, होइन?
हजुर।
कम्तीमा न्यायालयमा बसेका एउटा माननीय न्यायाधीशहरूलाई यो फैसलाले जनतालाई मुलुकलाई कति क्षति पुर्याउँछ भन्ने कुरा त पक्कै पनि बुझ्नु भएको छ नि। उहाँ पढालेखा मान्छे हो नि, विद्वान मान्छेहरू हो नि उहाँ त। यो विचारलाई जब यो विषयलाई
पुनरावलोकनको विकल्प छैन, जनताको पक्षमा फैसला नभइकन विकल्प छैन।
छैन छैन छैन, जबसम्म जनताको पक्षमा
2065 सालको मापदण्ड जे हो त्यही अनुसार मान्न तयार हुनुहुन्छ?
2065 सालमा मन्त्री परिषदले गरेको जो निर्णय हो त्यो अनुसारको मापदण्ड हामीलाई स्वीकार्य छ, हामीले मानेर पनि आएका छौँ आजसम्म।
हजुर
जुन थप मिटर 20 मिटर जुन रोक्का गर्ने जुन सरकारले अतिरिक्त एउटा फैसला गरेको छ यो जनताको हितमा छैन।
हजुर
करोडौँ रुपियाँ खर्च गरेर लिएका जग्गाहरूलाई होइन अर्को व्यवस्था नभएसम्मको लागि भनेर जसैले रोक्का राखेको छ, यसले जनमानसमा व्यापक विरोध उब्जेको छ।
एकदमै
के यो हुन सक्ने कुरा होइन।
हो,
ओहो,
एकदम। हस्, thank you sir. हस्, thank you, धन्यवाद।
हजुर हजुर।
हस्, पछि भेटौँ।
होइन? उहाँ मेयर होइन के, त्यस्तो मान्छेलाई हामीले मेयर कसरी मान्ने होइन? जब कि यहाँको जनताको रैथानेको लाल पूर्जा भएको घरमा डोजर हान्ने अदालतको स्टे अर्डर देखाउँदा देखाउँदा डोजर हान्ने त्यस्तो पनि मेयर हुन्छ होइन। बाबुराम भट्टराईले लाखौँ मान्छे विस्थापित गर्ने जुन योजना ल्याउनु भयो, सायद कुनै विदेशी शक्तिको जुन त्यो उहाँले इसारामा उहाँले त्यो गर्नुभयो होइन।
लाल पूर्जा दिएको भन्दा पनि ठुलो हो उहाँ।
उपत्यकामा जति अनरेस्ट भयो विदेशी शक्तिहरूलाई त्यति फाइदा होइन। बालेन शाह पनि त्यही शक्तिबाट सञ्चालित हो। बालेन शाह त्यही शक्तिबाट सञ्चालित होइन भयो उहाँले प्रुभ गरेर देखाउनु पऱ्यो नि त। यहाँको रैथानेको लालपूर्जा भएको जग्गा होइन, त्यो जुन त्यो 40 मिटर मापदण्ड गर्ने बेला कस कसको घर पर्छ, कति सम्पदा पर्छ, उहाँले के रेकर्ड राख्नु भएको छ? सरकारले मुआब्जा क्षतिपूर्ति दिनुपर्छ भनेर कानुनै बनेको छ, त्यो कानुन टेकेर उहाँले दिन सक्नुहुन्छ? कानुनहरू केही नमान्ने त्यस्तो पनि मेयर हुन्छ। यही संविधान टेकेर मेयर भएको होइन बालेन शाह। यो संविधान टेकेर मेयर हुने अनि संविधानमा लेखेको सम्पत्तिको हक नमान्ने चाहिँ मेयर कसरी भयो?
र यो विषयमा सर्वोच्च अदालत सम्बन्धित न्यायालयले पनि सोच्ला होइन, जनताको एउटा व्यवहारिक पक्ष, यो माग, यो आन्दोलन, यो सारा जनताहरूको आवाज त सुन्नु पर्यो नि त होइन र? सम्बन्धित निकायले सुन्ला।
मैले भने नि राज्य दमनकारी भएकोले स्वतन्त्र जिताएको हो नि त जनताले होइन।
हजुर।
केपी ओलीले गुठी विधेयक ल्याएको हो होइन, महेन्द्रले रोप्नीका रोप्नी जग्गा लुटेको हो नि गुठी संस्थान बनाएर होइन। त्यस्तो विभिन्न के के आयो के के आयो के होइन। काठमाडौँको जनतालाई नियोजित रूपमा विस्थापित गर्ने जुन पुराना दलहरू छन् त्यसमा बालेन शाह पनि जोडिने हो कि होइन? प्रश्न यो हो कि अदालतले निर्णय गर्यो भन्दैमा त्यो सही हो कि त्यो गलत हो, उसले सोच्नुपर्छ कि पर्दैन? बालेन शाहले नसोचिकन मजाले उहाँले सूचना निकालिदिनु भयो, त्यो सूचना उहाँले खारेज गरेर देखाउनु पऱ्यो नि। पहिला सूचना पहिला खारेज गरोस्, त्यो पछि जनता उहाँसँग कुरा गर्छ। हामी गएर भेट्न जाने बेला समय नदिने त्यस्तो पनि मेयर हुन्छ। उहाँभन्दा बरु विद्या सुन्दर शाक्यसँग हाम्रो रानी पोखरीको इस्युमा होस् होइन, चाहे यो सडक विस्तारको विभिन्न इस्युमा हामीले जाने बेला उहाँले एटलिस्ट भेटेर कुरा गर्नुहुन्थ्यो, समस्या समाधान गर्नुहुन्थ्यो। जनतालाई समस्या परेपछि मेयरलाई भेट्न जाने बेला मेयरले समय दिने कि नदिने अहिलेसम्म पनि भेटाएको छैन। प्रधानमन्त्रीले भेट्न सक्ने, मेयरले भेट्न नसक्ने, त्यो कहाँको मेयर हो त्यो? हामीले भोट दिएर जिताउने मेयर होइन, अनि यहाँ आएर चाहिँ यस्तो गर्ने उसले, यो कुरै मिलेन कि।
यो विषयमा जुन यहाँहरू आन्दोलित हुनुहुन्छ, सडकको यो जुन मापदण्ड, खोलाको मापदण्ड, यो विषयमा चाहिँ समग्र जसले डिसिजन गर्यो त्यो निकायलाई के भन्नुहुन्छ तपाईँ?
मैले भने नि राज्य व्यवस्था नै के छ भन्दाखेरि यहाँका मूलवासीहरूलाई विस्थापित गर्नलाई लागि परेको छ नि, चाहे त्यो भाषिक रूपमा होस्, चाहे त्यो सांस्कृतिक रूपमा होस्, चाहे भूमि लुटेर होस्, त्यो लागिरहेको छ। त्यो कन्टिन्युएसन रोक्नको लागि नै विभिन्न आन्दोलन भएको छ होइन। मैले अघि भनेको ट्वाचे जुन छ, त्यो ट्वाचे चाहिँ के हो भन्दाखेरि त्यहाँबाट हामीले अहिले जुन यो न्हुदको हामीले भिन्तुना मनाउँछौँ होइन, पहिला पञ्चायतकालमा हामीले आफ्नो नयाँ वर्ष मनाउनु पाउँछ भन्दा जेल थुन्थ्यो कि, हाम्रो भाषा बोल्ने बेला जेल थुन्थ्यो होइन। भन्नाले त्यो सुरु भएको घर उहाँले भत्काएर जुन यो नेवाः विरोधी उहाँले काम गर्नुभयो त्यसकै कन्टिन्युएसन हो कि। उहाँले यो रियलाइज गर्नुपर्छ होइन, विकास भनेको जनताको लागि हो होइन, विकास भनेको जनताको लागि हो होइन, जनतालाई विस्थापित गरेर विकास हुन्छ होइन।
होइन, उहाँले तपाईँलाई सर्वोच्चको कुरा गर्दैछु, सर्वोच्च अदालतको कुरा गर्दैछु।
जस्तै सुकुम्बासीको विषयमा उहाँले जुन स्टन्ट गर्नुभयो नि होइन, जबकि सुकुम्बासीको समस्या उहाँले अर्कै तरिकाबाट व्यवस्थापन गर्न सक्नुहुन्थ्यो होइन। वास्तविक सुकुम्बासी हटाउन नसक्ने, लालपूर्जा भएको जनतालाई सुकुम्बासी बनाउनलाई चाहिँ उहाँ लागि पर्ने होइन। अदालत र राज्य त पहिल्यै त्यस्तो थियो, स्वतन्त्र जिताएपछि उहाँले जनताको लागि काम गर्ने हो कि उहाँले पनि त्यही जुन राज्यले हामीलाई विस्थापित गर्नु खोजेको छ त्यही राज्यको लागि काम गर्ने होइन, त्यो कुरा त उहाँले क्लियर पार्नु पऱ्यो होइन। उहाँ पनि बाबुराम भट्टराई, केपी ओली, देउवा जस्तै हो भने हामीले किन मान्ने बालेन शाहलाई?
ए एकदमै धन्यवाद सर, हस्, thank you.
हस्, धन्यवाद।
वास्तवमै यो अहिले जुन युवाहरू, विशेष गरी उपत्यकावासीहरू जसरी निस्किनु भएको छ सडकमा।
उहाँ हाम्रो न्यायिक मान्छे जितेन्द्र बहादुर सर आइरहनु उहाँलाई पनि। पुष्प महर्जन, म 17 वटाबाट काठमाडौँमै खोला छेउमै हो।
ए कति नम्बर कहाँ वडाबाट हजुर? काठमाडौँमै महानगरपालिका। ए भनेपछि जसरी काठमाडौँ उपत्यकाभित्रका धेरै खोला खहरेहरू होइन छन्, यसबाट पीडित धेरै जनताहरू छन्, लाखौँ।
ए त्यो त
यो अहिलेको निर्णय जुन छ सर्वोच्चको,
निर्णय त खराब छ, त्यो एकदमै गलत छ, त्यो न्याय अन्याय छ।
हजुर
त्यो अन्यायलाई चाहिँ हामीले लड्नुको लागि हामी सबै यहाँ साथीहरू आइरहेको छ, त्यही हो।
अहिले मिडियातिर सुन्नमा आएको छ सरकारले पुनरावलोकन गर्न गइसकेको भन्ने सुनिराखेका छौँ।
गइसक्यो भन्ने कुरा छ।
मलाई जहाँसम्म लाग्छ यी कुराहरूमा अदालतले विचार गर्ला जस्तो लाग्छ।
एकदमै हस्, धन्यवाद सर। हामी माइतीघर मण्डलाबाट जनताहरूको आवाज सुनाइरहेका छौँ।